स्मार्टफोनको स्पिड बढाउन के गर्ने? स्मार्टफोन प्रयोग गर्दै हुनुहुन्छ तर फोन सुस्त भएर हैरानी खेपिरहनु भएको छ। फोन स्लो भएका कारण तपाईलाई साथीभाइहरूको स्पिड मोबाइलका अगाडि आफ्नो मोबाइल प्रयोग गर्न लज्जाबोध त भइरहेको छैन? सुरुमा खरिद गर्दा तेज गतिमा चल्ने तपाईको मोबाइल हिजोआज बिस्तारै सुस्त हुँदै गइरहेको त छैन? यदि यस्तै समस्याबाट ग्रसित हुनुहुन्छ भने तपाईले कुनै चिन्ता लिनु पर्दैन। यी समस्या कुनै ठूलो समस्या भने होइनन्। स्मार्टफोन प्रयोगकर्ताका लागि यी सामान्य समस्या बनिसकेका छन्। यदि यो समस्याबाट छुटकारा पाउने उपायको खोजीमा हुनुहुन्छ भने हामी तपाईहरूलाई यी समस्याको समाधानको उपायका बारेमा जानकारी दिइरहन गइरहेका छौँ। समस्या चयन गर्नुहोस्। सर्वप्रथम त तपाईले मोबाइलको समस्या चयन गर्नुपर्ने हुन्छ। तपाईको मोबाइलमा सुस्त हुनुको कारण के हो त्यो जान्न जरुरी हुन्छ। समस्या के का कारणले आएको छ, चाहे त्यो कुनै एउटा एपले हो, अन्य धेरै एप्स वा सिस्टम आफ्नै कारणले हो, त्यो जान्न जरुरी छ। तपाईले इन्स्टल गरेका विभिन्न एपहरू र खिचेका फोटोहरूले सिस्टमको मेमोरी स्पेस ओगटेर रहेका हुन्छन् र सिस्टमलाई राम्ररी चल्नका लागि राखिदिनु पर्ने हुन्छ। यदि फोन लो स्पेसमा चलिरहेको छ भने त्यो पनि मोबाइल स्लो हुनुको एउटा मुख्य कारण हो। आफ्नो फोनमा कति मेमोरी स्पेस बाँकी छ त्यसलाई जान्नका लागि मोबाइल प्रयोगकर्ताले सेटिङभित्रको स्टोरेज अप्सनमा क्लिक गरेर थाहा पाउन सकिन्छ। मेमोरी स्पेस खाली गर्नका लागि सबैभन्दा सजिलो तरिका एप्सहरू अनइन्स्टल गर्नु हो। तपाईले आफूलाई नचाहिने एप्स त्यहाँबाट छानेर अनइन्स्टल गर्न सक्नुहुनेछ। यसले तपाईको फोनको मेमोरी स्पेस बढाउन सहयोग पुर्याउँछ। स्मार्टफोन खरिद गर्दै आएका प्रिलोडेड एप्सहरू जुन तपाईले प्रयोग गर्नुहुन्न त्यस्ता एप्सलाई अनइन्स्टल गरेर मेमोरी स्पेस बढाउन सकिन्छ। त्यसैगरी अटोमेटिक अपडेटका कारण पनि एप्सको साइज ठुलो हुने गर्छ। धेरै समयसम्म एप चलाइरहँदा त्यसमा एपमा स्टोर भएको डाटाले पनि मोबाइलमा धेरै स्पेस ओगटेको हुन्छ। त्यसकारण बेला बेलामा एप्सले प्रयोग गरेका डाटालाई डिलिट गर्नाले मेमोरी स्पेस घटाउन मद्दत गर्छ। मोबाइल प्रयोग गर्दा तपाईलाई सहयोग पुगोस् र मोबाइल चलाउँदाको अनुभवलाई नवीनतम र उत्कृष्ट बनाउन मोबाइलमा विभिन्न बिल्ट इन विजेटहरू राखेका हुन्छन्, चाहे त्यो वेदरको होस् या डुअल क्लिक मोबाइलमा। त्यसका अलावा अन्य एप्सहरूको पनि विजेट रहने गरेका हुन्छन्। विजेट्स प्रयोगले मोबाइलमा प्रयोगकर्तालाई सहजता त थप्छ, तर एकैसाथ धेरै विजेटहरूको प्रयोग गर्दा भने यसले मोबाइलको पर्फर्मेन्समा असर पुर्याइरहेको हुन्छ। एकैसाथ धेरैभन्दा धेरै विजेट ब्याकग्राउन्डमा चल्दा यसले फोनलाई सुस्त बनाउँछ। त्यसकारण अत्यावश्यक कार्य बाहेक विजेटहरूको प्रयोगमा कटौती गर्नु बुद्धिमानी कार्य हुन सक्छ। मोबाइलको थेप र लुक राम्रो देखिने विभिन्न किसिमका लन्चरहरूको प्रयोग गरिरहनु भएको छ भने सावधानपूर्वक यी तपाईले मोबाइल सुस्त हुनुको कारण हो। हरेक लन्चरहरूमा विभिन्न किसिमका एनिमेसन र स्पेसल इफेक्टहरूको प्रयोग गरिएको हुन्छ। यिनीहरूले तपाईको मोबाइललाई उत्कृष्ट लुक त प्रदान गर्छन्, तर साथसाथै यसका कारण तपाईको फोन तुलनात्मक रूपमा सुस्त बनाउन जिम्मेवार पनि हुने गरेका हुन्छन्। तपाईले ती अनावश्यक इफेक्ट र एनिमेसनलाई लन्चरको सेटिङमा गएर बन्द गर्न सक्नुहुन्छ। साथै लन्चरले प्रयोग गर्ने अन्य एप्सहरूलाई पनि आफै बन्द गर्न सकिन्छ, जसले तपाईको मोबाइलमा स्पिड बढाउन सहयोग पुर्याउँछ। एप्सहरू बन्द गरेर ऱ्याममा धेरै स्पेस फ्री गराउन सक्नुहुन्छ। मोबाइल हिजो आज एउटा मात्र कार्यका लागि प्रयोग गरिँदैन। तपाईँ मोबाइलमा एकैपटक धेरैभन्दा धेरै एप्सहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यो मात्र होइन, मल्टिटास्किङ आजको आवश्यकता नै भइसकेको छ। तपाईले धेरैभन्दा धेरै एप्स चलाउँदा त्यसले तपाईको मोबाइलको पर्फर्मेन्समा ह्रास ल्याइरहेको हुन्छ। ब्याकग्राउन्डमा चल्ने एप्सका कारण तपाईको मोबाइलको ऱ्याममा भएको स्पेस ओगटिरहेको हुन्छ र थोरै मात्र ऱ्याममा स्पेस बच्ने भएकोले त्यसले मोबाइललाई सुस्त बनाउन सक्छ। तसर्थ ब्याकग्राउन्डमा चलिरहेका अनावश्यक एप्सहरूलाई बन्द गरेर ऱ्याममा धेरै स्पेस फ्री गराउन सकिन्छ, जसका कारण मोबाइलको स्पिडमा वृद्धि गराउन सकिन्छ। ऱ्यामलाई फ्री गराउनका लागि चलिरहेको एप्सको लिस्ट हेरेर क्लोज अल एप्स अप्सनमा क्लिक गर्न सकिन्छ भने ऱ्यामलाई सेलेक्ट गरेर ऱ्यामको मेमोरी फ्री समेत गर्न सकिन्छ। यो प्रक्रिया मोबाइल पछि फरक हुने गर्छ। फोन स्लो र ह्याङ भएका बेला त्यसलाई छिटो बनाउनका लागि मोबाइल रिस्टार्ट गर्नु एउटा सबैभन्दा सजिलो र छिटो उपाय मानिन्छ। त्यसो गर्नाले मोबाइललाई पहिलेकै स्पिडमा चलाउन सकिन्छ। रिस्टार्ट गरे पश्चात त्यस फोनमा क्यास क्लियर गर्ने अनावश्यक एप्सहरूलाई चल्नबाट रोक्नाले मोबाइललाई छिटो बनाउन सकिन्छ। मोबाइल रिस्टार्ट गर्नका लागि पावर बटनलाई केही बेरसम्म थिच्ने र रिस्टार्ट अप्सनमा क्लिक गरेर गर्न सकिन्छ।
यसका अलावा मोबाइलमा कुन एपले अत्याधिक ब्याट्री खपत गरिरहेका छन् त्यो जान्नका लागि सेटिङभित्रको ब्याट्री अप्सनमा क्लिक गरेर थाहा पाउन सकिन्छ। साथै ऱ्यामको प्रयोगको बारेमा पनि सेटिङभित्रको एप म्यानेजरबाट थाहा पाउन सकिन्छ। यो फिचर पनि मोबाइल पछि फरक हुने गर्दछ।